म छु यहाँ मेरो मन माथि आकाशैमा उडिरहेछ डुलिरहेछ कसैको यादमा भुलिरहेछ।
दसैँको रौनक अर्कै हुन्थ्यो, नयाँ लुगाको रौनक अर्कै हुन्थ्यो। त्यसपछि साथीहरूमा कसले कस्तो लुगा किन्यो, कस्तो होइन, कसको बाबाले कहाँबाट ल्याइदिया हो।
यो पल फेरि आउला नआउला, अर्को जुनी होला नहोला, आजै अङ्गाल मलाई।
फरक किसिमको अलिकति वेस्टर्न फ्लेभरको अलिकति त्यस्तो किसिमको गीतहरू पनि मलाई दिए हुन्थ्यो, म त्यस्तो किसिमको पनि गाउन चाहन्छु भन्ने किसिमको चाहिँ मलाई जहिले पनि रहिरहेको छ कि।
तिमी जहाँ छौ म त्यही छु, तिमी घाम हौ म छाया हुँ, मेरो मन हुन्छ तिम्रै वरिपरि मायामा मायामा मायामा।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभी र मजाको रेडियोमा यहाँलाई स्वागत छ। म सोजना लोहार। आज पनि मजाको कुराकानी गर्नका लागि, मजाको गफ गर्नका लागि हामी उपस्थित भइसकेका छौँ। आज एकजना निकै सुन्दर गायिकाको साथमा छु म। नायिका भन्दा पनि उहाँलाई फरक पर्दैन, नायिका भन्दा पनि एकदम सुन्दर हुनुहुन्छ र धेरै सबैले खोज्ने नाम पनि हो यो। तर उहाँ आफै खोइ ओझेल परेको हो कि जस्तो मलाई लाग्छ। धेरै इन्टरभ्यूहरूमा उहाँ आउनुहुन्न, मिडियामा धेरै आउन रुचाउनुहुन्न, किन हो त्यो पनि म अवश्य पनि सोध्ने नै छु। आज हामीसँग हुनुहुन्छ निकै सुन्दर गायिका, आवाजको उत्तिकै मिठो आवाजको धनी पनि हुनुहुन्छ, प्रविशा अधिकारी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ प्रविशाजी।
Thank you very much.
के छ मजाको हालखबर?
मजाको हालखबर एकदमै मजाको छ आज, एकदमै रमाइलो छ होइन। यहाँ यो पार्लरको ओपनिङ थियो आज, अनि यहाँ एकदम रमाइलो भइरहेको छ, तपाईँहरूसँग भेटघाट भइरहेको छ, जोस् एकदमै ह्याप्पी मुडमा रमाइलो।
अवश्य पनि आज स्प्ल्यास होइन त पार्लरको नाम, स्प्ल्यास पार्लरको ओपनिङमा हामी छौँ यहाँनिर।
हजुर,
अनि कतिको मेकअप गर्नुभयो? राम्रै हुनुभएको छ।
मेकअप म यस्तै आएको थिएँ, अब यसमाथि नथपौँ भन्ने पनि कुरा भयो, तर लाइक हेरेँ यहाँनिर अरूले गरिराख्नु भएको, अनि त्यही रिबन कटिङ कार्यक्रम भयो, जे होस् एकदमै रमाइलो भइरहेछ।
हजुर हजुर, समग्रमा राम्रै भयो होइन त?
हजुर,
अब मजाको कुराकानी गर्नै पर्छ हामीले होइन। म तपाईँलाई सबैभन्दा सुरुमा सोध्न चाहेँ, खासै मिडियामा तपाईँ आउन मान्नुहुन्न भन्ने मैले सुनेको थिएँ र देखि पनि राखेको छुइनँ, किन होला?
नमान्ने, हजुर नमान्ने भन्दा पनि त्यस्तो होइन, त्यो सिक्वेन्स नमिलेर हो होइन।
हजुर।
अब आज पनि त मैले आइराखेकै छुइनँ डेफिनेटली होइन, तर त्यही हो लाइक प्रोग्राम चाहिँ नि अब अलिकति कम नै एटेन्ड गर्छु कम्पेरिटिभली, त्यो चाहिँ नि अब काम विशेषहरूले गर्दाखेरि हो, तर अब जे होस् सक्नेसम्म चाहिँ गरिराखेको छु।
जस्तो अब यति राम्रै हुनुहुन्छ, नायिकाभन्दा कम हुनुहुन्न होइन, गायिका भनेर हामीले चिन्छौँ। तपाईँको फ्यानहरूले तपाईँलाई एकदमै खोज्ने पनि गर्नुहुन्छ होइन। तपाईँ अब अलिक हल्का थोरै मात्रामा मिडियामा आउँदा त उहाँहरूलाई अलिकति असर पर्ला नि त, प्रविशा आइदिए पनि हुन्थ्यो जस्तो त उहाँहरूलाई लाग्ला नि त।
त्यो किसिमको उहाँहरूलाई फिल भयो भने त अझ राम्रो हो नि, मेरो डिमान्ड बढ्छ होइन।
हजुर
डिमान्ड बढ्यो भने अझ मलाई त एकदम खुसी हुन्छु म। बट ठिकै छ, ठिकै छ, त्यस्तो किसिमको एकदमै क्रेज पनि छैन, बट अब क्रेज बन्ने दिन आउँदैछन् सायद, त्यो बेलामा चाहिँ म आफूले आफूलाई अभाइलेबल पनि गराउँछु।
हजुर। अहिले केमा व्यस्त हुनुहुन्छ त प्रविशाजी ठ्याक्कै?
अहिले अब ठ्याक्कै मेरो अब म व्यस्त हुने भनेको प्रायः रेकर्डिङ नै हो होइन, अनि प्रोग्राम्सहरू चाहिँ एकदमै कम नै भइराखेका हुन्छन्, अनि रेकर्डिङ चाहिँ म एकदमै धेरै व्यस्त भइराखेको हुन्छु रेकर्डिङमा।
हजुर।
अब अहिले आफ्नो गीतको रेकर्डिङहरू गरिरहेको छु, अनि अब एक दुईवटा चलचित्रहरूको गीतहरू त्यस्तै।
अब दसैँ पनि नजिकिँदैछ, सपिङहरू कतिको गर्नुहुन्छ? मेकअप त अलिकति कमै गर्नुहुँदो रहेछ।
मेकअप म कमै, म क्याजुअल नै हुन्छु प्रायः प्रायः, म यस्तै नै हुन्छु होइन।
हजुर
बरु आज अलिकति मैले अलिकति गरेँ होला, अदरवाइज म चाहिँ जहाँ पनि यति नै यस्तै नै हुन्छु। अनि सपिङको कुरा गर्नुपर्दाखेरि अब दसैँलाई स्पेसल भन्दाखेरि पनि नर्मल्ली मन परेको कुराहरू र चाहिदाको अवस्थामा लिइराखेको हुन्छ, हामी सपिङ गरिरहेको हुन्छ।
हजुर।
दसैँलाई स्पेसल सपिङ मैले सुरु गरेको छैन र थोरै बहुत गर्छु, एकदमै धेरै पनि गर्दिनँ।
विशेष गरेर सपिङ जानु पर्यो भने प्रविशाजी के किन्न चाहिँ जानुहुन्छ विशेष गरेर?
सुज हो मलाई मनपर्ने होइन, सुज भयो अनि क्लचहरू लाइक ब्याग्सहरू चाहिँ एकदमै मनपर्छ। अब चाहिने कुराहरू सबै हुन्छन्, ड्रेसेसहरू हुन्छ होइन, त्यही हो लाइक नेसेसरी परे, स्पेसली जब मलाई नेसेसरी हुन्छ, अब लाइक यत्तिकै लिइराख्ने भन्दा पनि जब नेसेसरी हुन्छ, अब आउनु लाग्छ, यस्तो प्रोग्राम आउनु लाग्छ अथवा यस्तो हुनु लाग्छ अथवा मलाई यो किसिमको ड्रेस चाहिएछ, अनि कतै देख्छु मैले यो किसिमको चाहिँ मलाई चाहियो, अथवा कतै इन्टरनेटमा हेरेको बेलामा अनि एकदमै मन परेको बेलामा चाहिँ अनि मैले लिन्छु कि।
हजुर। मनपर्ने ड्रेस त के रहेको छ प्रविशालाई, के लाउँदा चाहिँ कम्फर्ट फिल हुन्छ? हजुर।
यो कपडाहरूको कुराकानी गर्दा गर्दा गर्दै अब दसैँको पनि अलिकति कुराकानी गर्न मन लागेको छ मलाई, यहाँसँग स्पेसल कुराकानी गर्न मन लागेको छ। त्यसको पनि अवश्य पनि कुराकानी गर्ने नै छौँ, तर त्योभन्दा अगाडि छोटो मिठो एउटा गीत सुन्ने हो कि अब प्रविशाजी साथमा भइसकेपछि त गीत किन नसुनाएको भन्नुहुन्छ फेरि हाम्रो दर्शक श्रोताले होइन। छोटो टुक्रा गीत सुन्छौँ, त्यस पछाडि हामी कुराकानी गर्छौँ।
ओके, लङ्का चलचित्रको आजभन्दा लाइक 5-6 इयर्स ब्याक आएको चलचित्र हो, रेखा थापाको चलचित्र। त्यो गीत चाहिँ नि यो पल फेरि आउला नआउला, सन्तोष रजौरेको म्युजिक थियो, दिपक लिम्बू र हामीले दुईजनाले गाएको थियौँ।
यो पल फेरि आउला नआउला, अर्को जुनी होला नहोला, आजै अङ्गाल मलाई, आजै सम्हाल मलाई, खै किन हतार भो तिम्रो हुनलाई।
Thank you.
प्रविशाजीलाई चाहिँ हतार भएको छ कि छैन कसैको हुनलाई?
हतार छैन, हतार छैन नि, मेरो उमेर त लगभग भइसक्यो होइन, हतार नगरेरै अहिलेसम्म म सिङ्गल नै छु सायद।
हजुर, कोही आएका छन् कि छैनन् त्यो स्पेसल पल बिताउने मान्छेहरू?
आएको छैनन्, अहिलेसम्म आएको छैनन्। अब चाहिँ नि आउने बेला भएको छ, सायद अब आउनुहुन्छ होला।
सोचिरहनु भएको छ कसैको बारेमा? कोही आउनेवाला हुनुहुन्छ चाँडो?
छैन छैन छैन, त्यस्तो के पनि छैन।
लगभग कहिलेसम्म, कति समय ग्याप पछाडि आउनुहुन्छ त अब?
लाइक यो 2-3 इयर्समा चाहिँ नै सायदै अब मैले विचार गर्नुपर्छ भन्ने लागेछ।
ल, चाँडो विवाह नपाइयोस् हामी कामना पनि गर्छौँ प्रविशाजीको है। अब हामी दसैँको कुराकानी गरौँ, दसैँ नजिकिँदैछ, अब दसैँ सबैको लाइफमा स्पेसलै हुन्छ दसैँ भन्ने बित्तिकै होइन। आज अलिकति थोरै दसैँ स्पेसल कुराकानी हामी गरौँ। बाल्यकाल यहाँको कहाँ बित्यो?
बाल्यकाल मेरो झापाको राजगढ भन्ने ठाउँमा म जन्मेको, हुर्किएको, मैले स्कुलिङ सबै उता गरेको हो। अनि स्कुलिङ पछि चाहिँ म काठमाडौँ आएको कि प्लस के अरे लाइक एसएलसी पछि मेरो राजगढमै बित्यो मेरो बाल्यकाल।
कसरी मनाउनुहुन्थ्यो त्यो समयमा राजघाटमा बच्चा हुँदाखेरि दसैँ?
राजगढ दसैँ अब कस्तो रमाइलो हुन्थ्यो नि डेफिनेटली होइन। अब फ्यामिलीहरू हामी त्यो बेलामा त अझ कति धेरै लाइक हजुरबुवा हजुरमुवाहरू, मेरो हजुरबुवा हजुरमुवा अहिले रहिसेन होइन, दुईजना गइसक्छु। त्यो बेलामा हामी सानोमा दसैँको रौनक अर्कै हुन्थ्यो, नयाँ लुगाको रौनक अर्कै हुन्थ्यो। त्यसपछि साथीहरूमा कसले कस्तो लुगा किन्यो, कस्तो होइन, कसको बाबाले कहाँबाट ल्याइदिया हो, कस्तो हुन्छ, दसैँको बिदा कहिले हुन्छ, स्कुल बिदा कहिले हुन्छ। त्यसपछि रोटेपिङ, यो रोटेपिङ भन्दा नि हाम्रो के पिङ भन्छ त्यो, लिङ्गे पिङ खेल्ने धेरै भयो नि त लिङ्गे पिङ खेल्न पाएको।
लिङ्गे पनि।
अनि लिङ्गे पिङ खेल्ने जोस अर्कै हुन्थ्यो, घर छेउमा एउटा लिङ्गे पिङ जहिले पनि बन्थ्यो दसैँ, एभ्री दसैँमा। अनि हामी एकदमै त्यो दसैँ सकेर पनि पछिसम्म खेल्थ्यौँ होइन। अनि त्यही हो, अब टिका थाप्ने कुराहरू त छुट्टै कुरा भएको बच्चामा, अझ टिका थापेर चाहिँ तपाईँको मनी कलेक्ट गर्ने होइन, आफ्नो चाहिँ अनि चट्ट आफ्नो कति भयो कसो कति भयो भन्ने बच्चाहरूको उत्सुकता, यो एकदमै एक्साइटमेन्ट त्यो अर्कै नै हुन्थ्यो कि। जस्तो अहिले जति छ, अहिले अब एउटा मच्युरिटी हुन्छ नि त अहिलेको उमेरमा, त्यो बेलामा चाहिँ नि अब हाम्रो काम भनेकै अब दसैँमा कति पैसा हुने, के हुने, रमाइलो गर्ने, साथीहरू भेट्ने, कसको लुगा कस्तो भयो, कम्पिटिसन होइन के हुन्थ्यो, त्यस्तो किसिमको मात्रै सोच हुन्थ्यो।
बच्चा हुँदाखेरि हजुर।
अनि फुल अफ एक्साइटमेन्ट के।
विशेष गरेर त्यो बच्चा हुँदाखेरि कस्तो खालको कपडा लाउन मन लाग्थ्यो प्रविशाजीलाई?
कस्तो खालको भन्दा पनि त्यही हो, अब नर्मली प्यान्ट्सहरू भयो, हाफ प्यान्ट्सहरू, अन्त के अरे अब स्पेसली ड्रेसेसहरू मन पर्थ्यो, स्कर्ट्सहरू चाहिँ नि ल्याइदिए हुन्थ्यो जस्तो लाग्थ्यो, अनि ल्याइदिनु पनि हुन्थ्यो।
हजुर।
अलिकति फ्लोरल, अलिक ब्युटिफुल, अलिक प्रिन्सेस टाइपको हुन्छ नि, त्यो टाइपको।
अनि जस्तो टिकाहरू लाइन्छ, दक्षिणाको कुराहरू हुन्छ, अघि त अब पैसाहरू कलेक्ट गर्थ्यौ त भन्नुभयो यहाँले होइन, सबैभन्दा धेरै पाएको अनि सबैभन्दा थोरै पाएको यहाँलाई अनुभव छ, कति कति पाउनुभयो?
हजुर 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 हजुर। सानोमा त्यही हो, मामा घरको गएको बेलामा चाहिँ अलिक धेरै नै पाइन्थ्यो कि, लाइक हजुरबुवा हजुरमुवाले, आमाले सानो हुँदाखेरि लाइक आमाले 500 अनि बुवाले हजुरबुवाले 500 दिनुहुन्थ्यो। अनि फेरि हामी फेरि घर फर्किनुलाई फेरि टिका लगाएर फेरि दिनुहुन्थ्यो कि उहाँहरूले। त्यो चाहिँ अलिक धेरै नै हुन्थ्यो। अनि घरमा त्यही हो, अब ग्रान्ड प्यारेन्ट्सहरूले चाहिँ अलिकति दिनुहुन्थ्यो, ड्याड मम्मीले राम्रै दिनुहुन्थ्यो। अनि एकदमै कम पाएको भनेको चाहिँ I think like 10 rupees होला।
कस्तो लाग्थ्यो त्यो सबभन्दा कम पाउँदाखेरि?
10 रुपिस मात्रै दिছে भन्ने हुन्थ्यो नि, त्यही थोरै दियो होला भन्थ्यो हामी दाइ दिदी म हुन्थ्यौँ होइन बच्चाहरू, अनि कस्तो थोरै दिएको है भन्ने किसिमको कम्प्लेन हुन्थ्यो। पछि
सबैभन्दा धेरै दक्षिणा पाउँदाखेरि के गर्नुभयो त्यो दक्षिणाले? केही अनुभव छ यहाँलाई, केही याद छ?
सबभन्दा त हामी त्यो बेलामा त्यही बढीभन्दा बढी अब के के खानु मन लागेको छ त्यता खर्च गर्ने, लाइक अब लुगा सुगा यहाँ त्यहाँ गर्ने भनेको सबै ड्याड ममलाई दुःख दिने हो होइन। अब त्यही हो, के के गर्ने मन परेको छ, अब आफूलाई टोइजहरू कुनै एकदमै मम ड्याडले किनिदिएको छैन, आफूलाई एकदम मन परेको छ भने त्यस्तो चिजहरू भयो, अदरवाइज चाहिँ खाएरै खर्च गर्थ्यौँ हामीले चाहिँ।
जस्तो अब पिङहरू खेल्ने गरिन्छ होइन, अघि खेल्छु भन्नुभयो, पिङ खेल्नका लागि टाढा टाढा गएको अनुभव छ साथीहरूसँग?
हजुर, टाढा गएको भन्दा पनि भनिहालेँ, घरको छेउमै त्यहाँ एउटा लिङ्गेपिङ चाहिँ हुन्थ्यो।
हजुर।
त्यसपछि हामी चाहिँ फेरि हाम्रो हजुरबा घर चाहिँ खोलापारी, खोलाबारी र खोलापारी भन्थ्यो कि हाम्रो उहाँ भिलेज हो नि त। अनि त्यसपछि त्यहाँ गएर चाहिँ हामीले अब त्यहाँ चिन्दैन थियो, अरू बच्चाहरूले हामीलाई पालै दिन्थेन कि, अनि एकदम कुरेर क्यु लागेर अनि हामीले पिङ खेल्नु पर्थ्यो त्यो बेलामा चाहिँ। यता चाहिँ साथीहरूमा म खेल्ने म खेल्ने भनेर हामीलाई सर्ट सर्ट टाइममा हामी खेलिरहेको थियो होइन। अलि त्यही हो, अब अलि त्यो पारी जाँदाखेरि अनि मामा घर जाँदाखेरि त्यहाँको पिङहरूमा चाहिँ हामीले अलिक कुर्नु पर्थ्यो, अनि अलि एकदमै अनि अलिक त्यति रमाइलो हुन्थेन भनौँ न।
दसैँ भन्ने बित्तिकै ठ्याक्कै प्रविशाजीलाई के कुरा चाहिँ ठ्याक्कै याद आउँछ दिमागमा?
अब डेफिनेटली रातो टिका जमरा हो होइन, सबैको टाउकोमा जमरा हुन्छ, निधारभरि टिका हुन्छ होइन। अनि त्यसपछि दक्षिणाको कुराहरू त सानैदेखिको त्यो भएर होला, दक्षिणाको कुरा पनि याद आउँछ। त्यसपछि लिङ्गे पिङ, यिनै कुराहरू त हुन्।
अब दसैँ हाम्रो प्रमुख नेपालीहरूको महान चाड पनि रहेको छ होइन, विशेष गरेर दसैँको कुन पक्ष चाहिँ अलिकति तपाईँलाई आकर्षक लाग्छ, राम्रो लाग्छ?
महान चाड, मेन चाड नै भयो अब यो। यस्तो हो, लाइक दसैँ भन्ने बित्तिकै अब यो त हाम्रो, मलाई चाहिँ के लाग्छ भने यो चाडबाड, यो ओकेजन भनेको चाहिँ हामी अब आफन्तहरू कहाँ कहाँ पुगिराखेको हुन्छौँ, दाजुभाइमा पनि मतभेद भइराखेको हुन्छ होइन, झैझगडा हुन्छ आफन्तमा। तर जब दसैँ आउँछ, यो ओकेजन आउँदाखेरि चाहिँ सबैजना चाहिँ सबै कुराहरू बिर्सेर फेरि हामी एकजुट हुन्छौँ कि परिवार एकजुट हुने। अब कोही छोराहरू विदेश गइरहेको हुन्छ, हाम्रो अब देशमा कति धेरै छ होइन, अनि त्यो हुँदाखेरि दसैँको चाहिँ टाइम मिलाएर उहाँहरू आउनुहुन्छ टिका थाप्नुलाई, आशीर्वाद लिने कुराहरू भयो होइन। अनि यही चिज चाहिँ मलाई एकदमै राम्रो लाग्छ, त्यही सबैजनाको भेटघाट हुने। हामी अब वर्षौँ वर्ष भेट नभएकोहरू पनि दसैँकै हामी माहौल पारेर चाहिँ भेटघाट गर्छौँ।
यो वर्ष कहाँ मनाउँदै हुनुहुन्छ त प्रविशाजीले दसैँ? यता काठमाडौँतिरै हो कि अब झापातिर फर्किँदै हुनुहुन्छ?
यो वर्ष अब जाने र नजाने मेरो चाहिँ अहिले सन्देह भइरहेछ, किनभने जाने पनि भनिराखेको छु अनि फेरि नजाने हो कि भनेर त हामी यो हाम्रो यो जुन ग्रुप छ नि एउटा हाम्रो जेनेरेसनको, हाम्रो यो काकाहरूको छोराछोरीहरू हामीहरू सबैजना चाहिँ मिलेर कतै घुम्न जाने हो कि अथवा भन्ने खालको कुरा पनि भइरहेको छ। खोइ हेरौँ।
अब दसैँको कुरा सँगसँगै होइन, प्रविशाजीको गीत सङ्गीत पनि उत्तिकै राम्रो हुन्छ। एउटा छोटो गीत सुनौँ, त्यस पछाडि फेरि पनि कुराकानी गरौँ।
ओके, चलचित्र आम सरीबाट दीपक लिम्बू र मेरो भोइस अनि तारप्रकाश लिम्बूको सङ्गीत। म छु यहाँ मेरो मन माथि आकाशैमा उडिरहेछ डुलिरहेछ कसैको यादमा भुलिरहेछ, मेरो पनि पागल मन त्यही दुनियाँमा उडिरहेछ डुलिरहेछ कसैको यादमा भुलिरहेछ। ख्यालै ख्यालमा आँखा जुध्यो नि, ख्यालै ख्यालमा मन मिल्यो नि, ख्यालै ख्यालमा दिल बस्यो नि, ख्यालै ख्यालमा आँखा जुध्यो नि।
यस्तो मिठो मिठो गीतहरू गाउनुहुन्छ, सुनिरहँ जस्तो लाग्छ। तपाईँ आफैलाई चाहिँ कस्तो खालको गीत सङ्गीतहरू गाउन मन लाग्छ?
मलाई सबै किसिमको म्युजिकहरू अब गाउनु सकिने भए त लाइक ज्याज होइन, वेस्टर्न सबै किसिमको गीतहरू गाउनु मनपर्छ। लाइक कन्टेम्पोरेरी लाइट वेस्टर्नहरू गाउँछु होइन। तर अब त्यही हो, मुभिजहरूमा प्रायः सबै प्रविशाले चाहिँ स्विट भोइस एकदमै सुट गर्छ भन्ने, अनि सबै गीतहरू चाहिँ स्विट गीतहरू जति चाहिँ मैले पाइराखेको हुन्छ होइन।
कस्तो लाग्छ यो मुभीहरूमा प्रायः एउटै एउटै खालको गीतहरू मात्र अब प्रविशालाई विशेष गरेर गाउन लाइन्छ होइन?
त्यो लभ सङ्ग्स त्यो हजुर होइन, त्यो त अब मैले गाउनु पाउनु त एकदमै लभ सङ्ग्सहरू भनेको आफैमा स्विट हुन्छ होइन, मान्छेहरूको मन छुनु पनि साह्रै एक किसिमको सजिलो पनि हुन्छ। तर पनि अलि फरक किसिमको, अलिकति वेस्टर्न फ्लेभरको, अलिकति त्यस्तो किसिमको गीतहरू पनि मलाई दिए हुन्थ्यो, म त्यस्तो किसिमको पनि गाउन चाहन्छु भन्ने किसिमको चाहिँ मलाई जहिले पनि रहिरहेको छ कि।
पक्कै पनि प्रोड्युसर डिरेक्टरहरूले सुन्दै हुनुहुन्छ भने अब प्रविशाजीलाई अफर गर्नुहुन्छ होइन त?
अब त्यो चाहिँ अलिकति त्यो किसिमको गीतहरू पनि यसो गाउनु पाएदेखि चाहिँ हुन्थ्यो कि भन्ने मलाई लागेको छ।
यसो गर्नु त, आग्रह गर्नुहोस् त मजाको टिभीबाट, म प्रोड्युसर डाइरेक्टरज्यूहरू मलाई अब चाहिँ त्यस्तो खालको गीतहरू पनि दिनुहोस् भनेर।
मलाई चाहिँ त्यस्तो गीतको लागि पनि सम्झिनुहोस् है।
निकै रमाइलो कुराकानी भयो है। यहाँको दसैँ एकदम राम्रो तरिकाले बित्योस्, दसैँको यहाँलाई शुभकामना छ।
Thank you very much. अनि हजुरहरूलाई पनि है, स्पेसली यो तपाईँलाई पनि एकदमै दसैँको शुभकामना आयो चाहिँ मजाको टिभीको सम्पूर्ण टिमलाई मेरो तर्फबाट पनि दसैँको धेरै धेरै शुभकामना।
जाँदा जाँदै जाँदा जाँदै मलाई तपाईँको एउटा मिठो गीत सुन्न मन लाग्यो, एउटा गीत याद आयो मलाई, तिमी जहाँ छौ म त्यहीँ छु भन्ने गीत एकदम सुन्न मन लाग्यो। प्रविशाजी साथमा हुनुहुन्छ, यो गीत त सुन्नै पर्छ, त्यसपछि हामी बिदा हुन्छौँ।
बसन्त सापकोटाको सङ्गीत थियो, कसलाई दियो जोबन चलचित्र।
तिमी जहाँ छौ म त्यही छु, तिमी घाम हौ म छाया हुँ, मेरो मन हुन्छ तिम्रै वरिपरि, मायामा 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 मायामा। Thank you,
okay, माया प्रेमको गीतहरू धेरै गाउनुभयो तपाईँले है। माया गर्ने मान्छेहरू पनि तपाईँको लाइफमा आउनुहोस्, यो पनि हामी कामना गर्छौँ। जाँदा जाँदै फेरि पनि एकचोटि दसैँको शुभकामना यहाँलाई, बिदा हुन्छौँ है।
thank you, thank you, bye bye, see you again.
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।